देख्दै गर्दाखेरि मलाई लाग्छ कि किन विश्वासीले दुःख पाउँछन्, किन? किनकि पहिलो कुरा चाहिँ म यहाँ नै भनिदिउँ, यी सबै कष्टहरूलाई जुन कष्ट अहिले हामीले भोग्दैछौँ, मानौँ अब कति कष्टहरूलाई चाहिँ हामीले चाहिँ जितेका छौँ, कति कष्टहरू तपाईँले मेरो जीवनमा छ, र पनि हामीलाई विश्वास छ जुन कष्टलाई चाहिँ प्रभुले यहाँनिर सिद्धाउनु भएको छ, त्यो सिद्धाइसकेपछि पनि किन फेरि हामीले दुःख पाउँछौँ, किन दुःख भइरहेको छ, त्यसलाई चाहिँ हामी अझै गहिराइमा हामीले बुझ्नेछौँ है। अनि त्यो बुझ्यौँ भनेदेखिलाई चाहिँ डेफिनेटली आजको यो क्लास चाहिँ एकदमै फ्रुटफुल हुनेछ। अनि फ्रुटफुल भनेको चाहिँ यसको चाहिँ सफलताको कुराहरूलाई चाहिँ हामीले गहिराइमा चाहिँ हेर्नेछौँ। आमेन, हालेलुया। अब किन विश्वासीले दुःख पाउँछन्, why do believers suffer भन्ने चाहिँ आज टपिकमा मैले तपाईँको बिचमा राख्न गइरहेको छु है। अब सबैभन्दा चाहिँ हामीले बुझ्ने पर्ने कुरा चाहिँ यहाँ के छ भन्दाखेरि चाहिँ परिचयबाट चाहिँ हामीले इन्ट्रोडक्सनबाट चाहिँ हामीले राख्न चाहन्छौँ यसलाई है। क्रिस्चियन विश्वास अनुसार परमेश्वर प्रेमी, न्याय अनि सर्वशक्तिमान, सर्वज्ञानी, सर्वव्यापी हुनुहुन्छ। यद्यपि यिनी गुण भएको परमेश्वरमा विश्वास गर्ने विश्वासीहरू पनि जीवनमा दुःख, पीडा र कठिनाइहरूको सामना गरिरहेका छन्। प्रश्न उठ्छ, यदि परमेश्वर सच्चा र प्रेमी हुनुहुन्छ भने उहाँका विश्वासीहरूलाई किन दुःख दिनुहुन्छ अथवा उहाँका विश्वासीहरूले चाहिँ किन दुःख पाउँछन् है? आज यो प्रश्न चाहिँ हरेकको जनजनमा चाहिँ यो प्रश्नहरू छ। अनि यो प्रश्नहरू चाहिँ खालि विश्वासीहरूमा मात्रै होइन, यो प्रश्नहरू चाहिँ एउटा घर घरमा कतिजना, एउटा घरमा चाहिँ एकजना विश्वासी छ, कति कति घरमा दुईजना छ, कति घरमा तिनजना छ, अनि त्यही घरभित्र पनि एकले अर्कालाई चाहिँ दोषाउने कुराहरू पनि यो भित्र छ है। तिमी विश्वासी भन्छौ अनि सबै कुरा निको हुन्छ, यो हुन्छ भन्छौ, तिमी आफै बिमार बोकेर हिँड्छौ भनेर चाहिँ कतिजना फेरि त्यसको विपरीत खडा भएको छ। त्यो कुराले गर्दाखेरि चाहिँ विश्वासमा नआएको पनि छ होइन। यी सबै घटनालाई चाहिँ हामीले बेहोरिरहेका छौँ। अनि यो दुःख र कष्टभित्र चाहिँ हामी छौँ, किन छौँ भनेर तपाईँले मलाई प्रश्न गर्नुभयो, तपाईँले आफैले आफूलाई प्रश्न गर्नुभयो भने पनि हामीलाई थाहा छ यो संसारमा चाहिँ दुःख र कष्टले भरिएको संसार हो है। अनि यो दुःख र कष्टले भरिएको संसारमा चाहिँ विश्वासीले चाहिँ त्यो कष्ट र त्यो दुःखले छुन सक्दैन भन्ने कुरा चाहिँ बाइबलले चाहिँ डेफिनेटली चाहिँ विश्वासीहरूमा चाहिँ त्यसले छुन सक्दैन भनेर चाहिँ हामी विश्वास गर्छौँ है। र पनि हामी चाहिँ किन त्यो कष्टलाई भोग्छौँ, किन त्यो कष्ट चाहिँ भइरहेको छ भन्ने कुराको लागि चाहिँ किन हुन्छ भन्ने कुरालाई चाहिँ हामी अझै गहिरामा चाहिँ हेर्नेछौँ। त्यसपछि बाइबलमा दुःखको उद्देश्य, प्रकार र तिनको अन्तिम परिणामबारे गहिरो शिक्षाहरू छन्। यस विषयमा ध्यान दिँदा हामी जान्न सक्छौँ कि विश्वासका यात्रामा दुःखको पनि महत्त्वपूर्ण स्थान हो। सुन्नुहोस् है, जब हामी विश्वासको यात्रा गर्छौँ अनि यो विश्वासको यात्रा गर्दै गर्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ दुःखको पनि हामीले यात्रा गरिरहेका हुन्छौँ, किनकि सडक नै दुःखको छ, संसार नै दुःखको छ। अनि त्यो संसार दुःखले भरिएको संसारमा चाहिँ यात्रा गर्दै गर्दाखेरि चाहिँ डेफिनेटली चाहिँ हामी कति समयसम्म चाहिँ हामीले दुःख पाउँछौँ है। अनि फेरि त्यो दुःखलाई चाहिँ फेरि हामी टोलरेट गर्ने चाहिँ जुन शक्ति र सामर्थ्य है, त्यो दुःखलाई चाहिँ सामना गर्ने त्यो शान्ति सुरक्षा प्रभुले चाहिँ हामीलाई दिनुहुन्छ, नो डाउट उहाँले दिनुहुन्छ। र पनि फेरि कतिजनामा चाहिँ हामीले त्यो कष्ट भोग्दैछौँ र त्यो कष्ट किन भोग्दैछौँ, कसरी त्यो कष्ट हुन्छ, अनि त्यो कष्टको बावजुदमा चाहिँ हामी कसरी चाहिँ त्यो कुरालाई चाहिँ अझै हामी त्यसलाई जित्न सक्छौँ, त्यो भएको खण्डमा के गर्ने होइन। अनि ती सबै कुराहरू चाहिँ आजको यो क्लासभित्र चाहिँ हामीले त्यसलाई एड्रेस गर्नेछौँ है। त्यसको सबै चिरफार चाहिँ यो भित्र हुनेछ। अनि म यहाँलाई चाहिँ आजको यो क्लासमा चाहिँ ध्यानसँग सुन्नको निम्ति म आग्रह गर्दछु। सबैभन्दा पहिला चाहिँ मुख्य विषयवस्तु र बाइबल पदहरू सहित म व्याख्या गर्न चाहन्छु। रूपरेखा आउटलाइनमा चाहिँ अब सबैभन्दा हामीले बुझ्नुपर्ने कुरा, पापयुक्त संसारमा जीवन एउटा फलन वर्ल्डमा छौँ हामी। यो संसार चाहिँ एउटा फलन वर्ल्ड हो होइन। यो चाहिँ दुःख र कष्टले भरिएको वर्ल्ड हो। किन र दुःख र कष्टले चाहिँ भरियो यो वर्ल्ड भनेर चाहिँ त्यसलाई हामीले जान्न चाह्यो भने फेरि हामी बिगिनिङमा जानुपर्ने हुन्छ, उत्पत्तिको बुकमा जानुपर्ने हुन्छ होइन। अनि स्टार्ट चाहिँ त्यो हुन्छ। तर हामीले चाहिँ त्यो कुरालाई चाहिँ धेरै पटक हामीले सुनिसकेका छौँ। हामी यहाँ विश्वासी भएको हुनाले चाहिँ हामी किन छौँ, किन पाउँछौँ भन्ने कति कुराहरू चाहिँ हामीलाई थाहा पनि छ है। र पनि फेरि त्यो थाहा भएपछि फेरि किन हामी चाहिँ त्यो कष्ट चाहिँ हामी भोग्छौँ, किन भोग्नुपर्छ भनेर चाहिँ हामी प्रश्नहरू आइरहेको छ भनेदेखिलाई चाहिँ हामीले छर्लङ्ग चाहिँ आज अझ क्लियर हुनेछौँ है। रोमी 3:23 पदले भन्छ, किनकि सबैले पाप गरेको छन् र परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन्। हिजो पनि, अस्ति पनि, झन् अस्ति पनि हामीले चाहिँ यो वचनलाई लगातार हेर्दैछौँ है। यो वचनले चाहिँ कति धेरै ठाउँमा चाहिँ कति थुप्रै ठाउँमा चाहिँ यो वचनमा चाहिँ हामी टच भएको हामी पाउँदछौँ है। किनकि हामी जब दुःख पाउँछौँ भने पनि एउटा विश्वासले चाहिँ दुःख पाउँछन् भने पनि यही वचनमा त चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। किनकि त्यहाँ रिजन चाहिँ के छ भन्दाखेरि पाप छ। रिजन के छ भन्दाखेरि चाहिँ यो पापले चाहिँ यो संसारलाई चाहिँ एउटा पापले चाहिँ एउटा सेक्रिफाई गरेको छ होइन। यो पापले चाहिँ यो संसारलाई चाहिँ रुल्स गरिरहेको छ। त्यसले गर्दाखेरि चाहिँ हामी जतिजना प्रभु येशू ख्रीष्टमा विश्वास गर्नेहरूको निम्ति त डेफिनेटली मैले अघि एउटा चित्रलाई देखाउँदै गर्दाखेरि, अघिको त्यो प्रपलाई देखाउँदै गर्दाखेरि चाहिँ हामीले बुझ्न सक्छौँ कि त्यो पापलाई चाहिँ प्रभुको त्यो रगतले चाहिँ धुनु भएको छ, डेफिनेटली धुनु भएको छ है। कति आनन्दको रहेछ। अब यसो हामी विचार गरौँ न, एउटा विश्वासी चाहिँ प्रियहरू, विश्वासीहरूले पनि त्यो दुःखलाई भोग्नुपर्छ, झन् प्रभुलाई नपाउनेहरूसँग चाहिँ कस्तो दुःख हुन्छ होला कि, कति पीडा हुन्छ होला भन्ने कुराको लागि चाहिँ विश्वासीलाई सोध्नुहोस् भनेर भन्छु म अब होइन। विश्वासी नगएर सोध्नुहोस् दुःख भनेको के हो भन्ने कुरालाई चाहिँ उहाँले त्यसको डिफाइन गर्न सक्नुहुन्छ, उहाँले त्यसको चाहिँ डिस्क्राइब गर्न सक्नुहुन्छ। त्यसको एन्सर चाहिँ अब प्रभुलाई विश्वास गर्नेहरूसँग छ भन्न चाहिँ फरक नपर्ला प्रियहरू है। किनकि बाइबलले भन्छ कि विश्वास गर्दै गर्दाखेरि चाहिँ सबै समस्याबाट चाहिँ समाधान हुन्छ भन्ने विश्वासमा चाहिँ मानिसले चाहिँ प्रभुलाई ग्रहण गरेका हुन्छ। अनि ग्रहण गरेको केही समयपछि चाहिँ दुःख आउँछ। फेरि कतिजना चाहिँ दुःखलाई छोडेर भाग्छन् र कतिजना फेरि त्यो दुःखलाई चाहिँ सामना गर्नेको लागि चाहिँ प्रार्थना गरिकन चाहिँ, किनकि प्रभुलाई विश्वास गर्दै गर्दै आएको दुःखलाई चाहिँ म सामना गर्न सक्छु, किनकि यो दुःखलाई चाहिँ प्रभुले चाहिँ आफूमा लिइसक्नु भएको छ है। जब त्यो कुरालाई चाहिँ उसले एउटा नम्रताको साथमा होइन, एउटा धैर्यताको साथमा बोकेर हिँड्छ नि, अनि त्यो डेफिनेटली चाहिँ त्यो पार हुन्छ। मैले चाहिँ रिसेन्टलीको घटना, एउटा घटनालाई मैले सुनेको थिएँ। एकजना व्यक्तिले चाहिँ सुसाइड गर्यो फ्यामिलीमा, अनि त्यो उनीहरू चाहिँ विश्वासी थियो, तर उसले सुसाइड गरेको कारणले गर्दा फेरि उनीहरू चाहिँ ब्याकस्लाइड भएको घटनालाई चाहिँ मैले रिसेन्टली सुनेको घटना हो फेरि है। रिसेन्टलीको घटना, रिसेन्टली भनेको चाहिँ अहिले नयाँ कुरा हो त्यो। अनि त्यो कसरी त्यस्तो हुन गयो होला, एउटा फ्यामिलीमा चाहिँ पुरै विश्वासी तर केस परेको छ सुसाइड। अब त्यो भित्र चाहिँ कस्तो कस्तो प्रकारको चाहिँ प्रभाव पर्यो होला त नि होइन। विश्वासी हो अनि के अरे सुसाइड गरेर चाहिँ उसको मृत्यु भएको छ फ्यामिलीमा एकजनाको, अनि उसको त्यो रिजनले गर्दाखेरि चाहिँ उनीहरू चाहिँ फेरि फर्केर चाहिँ उनीहरू चाहिँ पहिलेकै जीवन होइन, पहिलेकै चाहिँ एउटा धर्म कर्ममा चाहिँ उनीहरू फर्कियो हेर्नुहोस् है। कारण चाहिँ के होला? अनि हामीले बुझ्दै गर्दाखेरि चाहिँ यसमा कारण चाहिँ के हुनसक्छ भन्दाखेरि डेफिनेटली चाहिँ त्यो दुःख आयो, कष्टहरू आयो, अनि त्यो कुरालाई चाहिँ हामीले राम्रोसँग एड्रेस गर्न नसक्दाखेरि होइन, त्यो बाटो भएर जानु पर्थ्यो। अगर ऊ विश्वासी नभए तापनि त्यो कष्ट उसको जीवनमा छ नि, अलरेडी नै छ। तर अझ बढी चाहिँ उनीहरू केमा परेको थियो, प्रभुलाई पाउन साथ झन् जीवन पाउनेको साथमा त जीवन गयो त भन्ने त्यस्तो खालको चाहिँ प्रभाव पनि यो संसारमा विभिन्न प्रकारका विश्वासीहरू पर्न गएको छ है। तर आज तपाईँ मेरो जीवनमा यो कुराहरू चाहिँ खेल्दैछ मनमा, कता कता चाहिँ त्यस्तो कुराहरूको बाटो भएर तपाईँहरू जाँदै हुनुहुन्छ भने म तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि नि, आजको वचनलाई ध्यानसँग सुन्नुहोस् र तपाईँ कहिले पनि बाइस नहुनुहोस्। त्यो दुःख कष्ट हुँदै गर्दाखेरि नि विश्वास गर्नुहोस् कि प्रभुको महिमा चाहिँ अब हुन लागेको छ। आमेन। सबैजनाले भन्नुहोस्, अब प्रभुको महिमा चाहिँ मेरो जीवनमा हुन लागेको छ है। त्यसपछि यसलाई व्याख्या गर्दै गर्दाखेरि चाहिँ संसार आदम र हव्वाको पापपछि पतित भएको हो। यसको कारण चाहिँ मानवता शरीर, मानसिक र आत्मिक पीडाबाट गुज्रनु परिरहेको छ। दुःख हाम्रो व्यक्तिगत पापको परिणाम मात्र होइन, समग्र संसारमा पाप प्रवेशको नतिजाले हो होइन। अब यो संसारमा चाहिँ पापले चाहिँ एउटा एक्सेस पाएको छ नि त है। हामी विश्वासीहरूको लागि चाहिँ एउटा चुनौती पनि छ तपाईँ मेरो जीवनमा, किनकि विश्वासीहरू जति छ नि त्योभन्दा बढी चाहिँ प्रभुलाई विश्वास नगर्नेहरू छन् अझै पनि होइन। त्यसले गर्दाखेरि चाहिँ त्यो एउटा रिजन त्यो छ, अनि अर्को रिजन चाहिँ अलरेडी पाप चाहिँ संसारमा छ। अनि यी दुवैको कारणले गर्दाखेरि चाहिँ कति विश्वासीहरूलाई चाहिँ त्यसलाई अझै राम्रोसँग नबुझ्दै गर्दाखेरि, अझै राम्रोसँग त्यो बाटो भएर नजाँदै गर्दाखेरि प्रियहरू धेरैभन्दा धेरै विश्वासीहरूमा चाहिँ आज यो प्रकारको चाहिँ दुःखहरू चाहिँ उहाँले चाहिँ खेपिरहेको अवस्था छ।
है। तर आज हामी विश्वास गरौँ है। यो भन्दै गर्दाखेरि चाहिँ डेफिनेटली तपाईँले कति कुराहरू तपाईँको मनमा पनि आएको हुनसक्छ। दुईमा चाहिँ विश्वासको परिणाम, टेस्टिङ अफ फेथ है। अब हाम्रो जीवनमा चाहिँ विश्वासको चाहिँ एउटा परीक्षण हुँदै गर्दाखेरि होइन, एउटा मानव, एउटा मम्मीले चाहिँ, एउटा आमाले चाहिँ आफ्नो आफ्नो बच्चालाई सधैँभरि माया गर्छ, उसले सधैँभरि चाहिँ आफ्नो काखमा चेपेर मात्रै राख्दैन होइन, उसले चाहिँ आफ्नो जमिनमा पनि छोडिदिन्छ। कतै ऊ लड्छ होइन, उसलाई छोडिदिन्छ, उसलाई थाहा छ यो एकचोटि लड्छ, उसलाई चोटपटक लाग्छ, उसलाई थाहा छ। अनि उसलाई मम्मीले यो पनि बुझेको हुन्छ कि अलिकति चोट पनि लाग्नुपर्छ, अलिकति चाहिँ उसको ठक्कर पनि खानुपर्छ, किनकि त्यो गरेन भनेदेखि चाहिँ उसले चाहिँ हिँड्न राम्रोसँग जानेको हुँदैन होइन, राम्रोसँग चाहिँ ऊ चाहिँ उसको शरीरहरू चाहिँ उसको हड्डीहरू चाहिँ मजबुत हुँदैनन्। यी इत्यादि कुराहरूले चाहिँ हामीले चाहिँ एकदमै माया गर्दा गर्दा पनि हामीले ग्राउन्डमा छोड्नुपर्ने अवस्था हुन्छ होइन। कहिलेकाहीँ चाहिँ हामीले कोक्रोमा चाहिँ राखेर छोड्नुपर्ने अवस्था हुन्छ, कहिले चाहिँ हामीले खाटमा छोड्नुपर्ने हुन्छ। अनि तिनीहरू चाहिँ कतिपटक चाहिँ उनीहरू लडिरहेको हुन्छ तिनीहरू, र पनि एउटा आमाले चाहिँ फेरि उसलाई हातमा लिएर चाहिँ फेरि माया गर्छ, फेरि उसलाई चाहिँ चोटपटक लागेको छ भने उसलाई मसार मुसार गर्छ, फेरि मालिस गरिदिन्छ, अनि फेरि चाहिँ ऊ निको हुन्छ होइन। प्रियहरू, हाम्रो विश्वासको जीवन पनि प्रभुले चाहिँ हामीलाई अति धेरै प्रेम गर्नुहुन्छ। उहाँको इच्छा त यो छ कि काँडाले पनि नकोरोस् होइन, ठेस पनि नलागोस्, एउटा बिमारले पनि नछोस्। यो साँच्चै यो प्रभुको चाहिँ इच्छा हो फेरि है। त्यत्रो प्रभुको इच्छा हुँदै गर्दाखेरि सर्वशक्तिमान, सर्वज्ञानी, सर्वव्यापी परमेश्वरको छोराछोरी तपाईँहरूमा र पनि फेरि किन तपाईँहरू मेरो जीवनमा दुःख छ, किन कष्ट छ, किन बिमार हुन्छ, किन चाहिँ हामीलाई चाहिँ शङ्का हुन्छ, किन चाहिँ हामी चाहिँ डिप्रेसनमा जान्छौँ, किन चाहिँ हामीलाई चाहिँ अरूले चाहिँ गाली गर्दा हामी रिसाउँछौँ, हामी झगडा गर्छौँ, कराउँछौँ, फेरि विभिन्न कुराहरू बाइबलले चाहिँ इन्कार गरेका कति कुराहरू छन् त्यसलाई हामी चाहिँ के अरे एउटा बाध्यताले, कोही बाध्यताले भन्छौँ, कोही रोमान्सले, किन त्यो कुरालाई लिइरहेका छौँ भन्दाखेरि चाहिँ किनकि हामीले एउटा गहिराइमा चाहिँ बुझ्न नसक्दाखेरि है, प्रभुको त्यो प्रेम, प्रभुको त्यो बलिदानलाई चाहिँ हामीले राम्रोसँग चाहिँ त्यसलाई सोविस्तारमा चाहिँ एड्रेस नगर्दै गर्दाखेरि आज त्यो कुराहरू भइरहेको छ प्रेम है। याकुबको बुकले भन्छ, पढिदिनुहोस् एकजनाले, याकुब 1:2 र 3 पदलाई मैले यहाँ वचन राखिदिएको छु, 1 र 2 पद।
हुन्छ, म पाठ गर्नेछु। मेरा भाइ हो, तिमीहरूमाथि विभिन्न किसिमका आपद विपद आइपर्दा तिनीलाई पुरा आनन्दको कुरा सम्झ, किनकि तिमीहरू जान्दछौ तिमीहरूका विश्वासको जाँच धैर्य उत्पन्न गराउँदछ। आमेन।
आमेन, आमेन, ग्लोरी टु गड है। मेरा भाइ हो, मेरा बहिनी हो, मेरा छोराछोरीहरू हो, तिमीहरूमाथि विभिन्न किसिमका आपद विपद आइपर्दा तिमीलाई पुरा आनन्दको कुरा सम्झ अरे के है। यहाँ त बाइबलले के भन्दैछ भन्दाखेरि त्यसलाई आनन्दको कुरा सम्झ भनेको छ। तर हामीलाई चाहिँ के लाग्छ, ओहो मैले के पाप गरेँ, मैले के गल्ती गरेर आज मलाई यो सजाय हुँदैछ, कतै प्रभु रिसाउनु भयो कि, कतै मैले चाहिँ मेरो गल्तीले गर्दा यस्तो भयो कि, मेरो पापले गर्दा यस्तो भयो कि। प्रियहरू, यो कतै पनि होइन, यो प्रभुको महिमाको लागि चाहिँ यो कुराहरू भएर जाँदैछ। किनकि मैले अघि नै कति कुरालाई भने, किनकि हामी यो संसारमा चाहिँ पापरहित संसार होइन, अब यो यहाँनिर चाहिँ हामी चाहिँ एउटा पाप सहितको संसारमा हामी भएको हुँदै गर्दाखेरि चाहिँ त्यो समस्याहरू तपाईँ मेरो जीवनमा देखा परेको हुन्छ। तर त्यही समस्यामा चाहिँ बाइबलले भन्दछ तिमी रमाऊ, आनन्दको कुरा सम्झ, किनकि अब प्रभुको महिमा हुन जाँदैछ। अब प्रभुले चाहिँ तिम्रो जीवनमा चाहिँ केही काम गर्दै हुनुहुन्छ, अनि त्यो काम गरेर चाहिँ त्यो तपाईँ र ममा चाहिँ त्यो कुरालाई बुझ्यो भने नै हामीले चाहिँ प्रभुको महिमा गर्छौँ, अनि हामीले विश्वास बढ्छ होइन। अब एउटा विश्वासी उसले सुनेको पनि छ, तपाईँ प्रभुमा विश्वास गर्नु तिमीलाई केही हुँदैन, तिमी फस्टाउँछौ, फुल्छौ है, एकदमै भरिँदै जान्छौ, उसले त्यो सुनेको हुन्छ। अनि उसको जीवनमा चाहिँ त्यो कति कति कतिपटक चाहिँ फेरि उसलाई त्यस्तो नभएको पनि हुन्छ, फेरि ऊ त्यस्तै हुर्केको हुन्छ। तर जब एकैचोटि उसलाई जब पर्छ नि, अनि त्यो व्यक्ति कन्फ्युजनमा आउँछ, ओहो मेरो जीवन के भयो यस्तो होइन, कतै मैले पाप, अनि उसको जीवन रिभाइसमा जान्छ। फेरि कतिजना त्यस्तो भएको छ। तर आज हामी चाहिँ इभन हामी कष्टमा हौँ अथवा नहौँ है, तर हामी विश्वास गरौँ। यहाँ चाहिँ कष्टमा भएकोहरूले चाहिँ तपाईँले आनन्द नै सम्झिनुहोस् र कष्टमा नभएकोहरूले चाहिँ प्रभुलाई धन्यवाद दिनुहोस्। मेरो दुईटै कुरा चाहिँ सँगसँगै चाहिँ तपाईँले मैले लिएर चलौँ आज है। किनकि तिमीहरू जान्दछौ तिमीहरूका विश्वासको जाँचले धैर्य उत्पन्न गराउँछ। आमेन है। जब हामीलाई चाहिँ अलिकति कष्ट हुन्छ अनि हामी प्रभुमा प्रार्थना गरिरहन्छौँ, अनि त्यसले के कुरालाई जनाउँछ भन्दाखेरि धैर्यताको चाहिँ त्यो जबसम्म हामी निको हुँदैनौँ तबसम्म त्यो धैर्य त्यसले काम गरेको हुन्छ। जब निको हुन्छौँ अनि त्यहाँनिर चाहिँ प्रभुको काम चाहिँ पुरा हुन्छ, प्रभुको महिमा हुन्छ, अनि हामी प्रभुलाई धन्यवाद दिन्छौँ। अनि नेक्स्ट चाहिँ हामी फेरि त्यो बाटो भएर हामी जाँदैनौँ, फेरि त्यो बाटो भएर जानेहरूलाई चाहिँ फेरि हामी के भन्न सक्छौँ, धैर्य गर, प्रभुले तिमीलाई निको पार्नुहुन्छ, अनि मात्रै हामीले त्यो कुरालाई भन्न सक्छौँ नि त प्रियहरू। अनि त्यो पनि निको हुन्छ, तर कष्ट त छ नि उसमा, अरूको पनि कष्ट छ, उसमा पनि कष्ट छ होइन, छ प्रियहरू। तर विश्वास गर्नुहोस्, जतिसुकै जेसुकै होस्, तर तपाईँ र मसँग चाहिँ को हुनुहुन्छ? सर्वशक्तिमान, सर्वज्ञानी, सर्वव्यापी, सर्वशक्तिमान है प्रभु येशू, पिता, पुत्र, पवित्र आत्मा, हामी उहाँ हुनुहुन्छ प्रिय। अहिले तपाईँ र मसँग चाहिँ पवित्र आत्माले चाहिँ हामीलाई लिड गर्दै हुनुहुन्छ। हालेलुया। सबैजनाले भन्नुहोस् येशूको नाममा आमेन। अब अलिकति यसलाई हामी व्याख्या गरौँ। दुःख वा परीक्षा विश्वासको साँचोपन जाँच्न परमेश्वरले अनुमति दिनुहुन्छ है। अनुमति चाहिँ प्रभुले चाहिँ निश्चित रूपमा चाहिँ दिनुहुन्छ। किन? किनकि त्यो भएन भने चाहिँ प्रभु को हुनुहुन्छ, प्रभुले के गर्न सक्नुहुन्छ भन्ने कुरालाई नै हामीले बुझेका हुँदैन। हामीले चाहिँ प्र्याक्टिकली रूपमा होइन, प्र्याक्टिकल्ली नै प्रभुको चाहिँ हरेक कामलाई चाहिँ हामीले जान्नको निम्ति प्रभुले तपाईँ मलाई यस संसारमा पठाउनु भएको छ। सुन, शुद्ध हुन आगोमा जाँचे जस्तो विश्वास पनि परीक्षणमा परिपक्वता बन्दै जानुपर्छ, परिपक्वता बन्छ। आमेन, हालेलुया। बुझ्दै हुनुहुन्छ? Glory to God. अनि अनुशासन र सुधार, डिसिप्लिन एन्ड करेक्सन। अब कतिपटक नि हामी चाहिँ यसलाई चाहिँ एउटा डिसिप्लिनतिर पनि लिएर जान्छ। जब एउटा व्यक्तिमा चाहिँ राम्रै मात्रै भयो, उसले चाहिँ सधैँ चाहिँ उसले आशिषले मात्रै उसले चाहिँ त्यसको मात्रै एक्सपेरिमेन्ट गरिरहेको छ भने नि उसले चाहिँ आराधना गर्न पनि भुल्छ प्रियहरू। उसले प्रार्थना गर्न नै भुल्छ होला जस्तो लाग्छ मलाई। किन जब अलिकति कष्ट हुन्छ नि, ओहो म त प्रभुको प्रार्थना गर्छु, म निको हुनु छ नि त, एटलिस्ट ऊ प्रार्थना जान्छ होइन। यसले एभ्री टाइम चाहिँ कष्ट र समस्याले चाहिँ हामीलाई चाहिँ एभ्री टाइम चाहिँ परमेश्वरमा जोडिरहेको हुन्छ। साँचो विश्वासीले चाहिँ त्यो कुरालाई चाहिँ त्यसरी नै लिन्छ। अहिले भर्खरै चाहिँ हामी याकूबको बुकमा पढ्यौँ, कष्ट आई विपद आयुहरू आइपर्दै गर्दाखेरि चाहिँ त्यसलाई आनन्दको कुरा सम्झ भनेर वचनले भन्दछ। त्यसैले गर्दाखेरि प्रियहरू, तपाईँ र मैले चाहिँ जब थोरै चाहिँ कुनै पनि कुरा केही नै कुराहरू घटना घट्दैछ भने पनि मजाले चाहिँ त्यसलाई आनन्दको रूपमा लिनुहोस्। त्यसलाई त्यो चाहिँ साँचो हो, ओके होइन प्रभु तपाईँलाई धन्यवाद, यो कुराहरू भइरहेको छ, तर मलाई विश्वास छ यो चाहिँ धेरै दिन टिक्दैन, किनकि यो भयो, अब म विश्वास गर्छु, अझ मेरो विश्वास बढ्छ। यसमा चाहिँ तपाईँले चाहिँ डेफिनेटली यसबाट चाहिँ फेरि अर्को महिमामा तपाईँको चाहिँ एउटा महिमाबाट चाहिँ अर्को महिमाको लागि नै तपाईँले चाहिँ अब मलाई त्यो बाटो खोल्दै हुनुहुन्छ। म आनन्दको साथमा म यसलाई लिन्छु, यो भएको छ र म यो तपाईँलाई दिन्छु, अब तपाईँले निको बनाउनुहुन्छ, किनकि यो कुरा चाहिँ मसँग चाहिँ रहिरहनको लागि निम्ति होइन, तर मैले अब बुझेँ किनकि तपाईँको महिमाको लागि हो, र यो महिमा तपाईँलाई भएको होस् बाबा, धन्यवाद। जब हामी भन्छौँ त्यसपछि फेरि जस्ताको तस्तै फेरि है, फेरि चाहिँ नयाँ बल नयाँ शक्तिको साथमा फेरि अनि त्यसपछि चाहिँ उसलाई झन् जोस आउँछ। त्यसपछि बिरामीलाई भेट्दा गर्दा उसले ढुक्कको साथमा भन्न सक्छ, ओइ उठ येशूको नाउँमा, ऊ उठेर हिँड्छ प्रियहरू, है होइन। त्यो एउटा त्यो के भन्दा एउटा विश्वास बोलेको हो नि त, त्यो चाहिँ भित्र डिभाइन इन्स्ट्रक्सन बोलेको हो नि त प्रियहरू है। यो चाहिँ प्रियहरू तपाईँ मेरो जीवनमा चाहिँ हरेकजनासँग यो एक्टिभेसन चाहिँ हुनु जरुरी छ, यो एक्टिभ हुनु जरुरी छ प्रियहरू। आमेन, हालेलुया। अनि हामी वचनलाई हेर्नेछौँ, हिब्रू 12:6 र 7 पद पढिदिनुहोस्। हिब्रू 12:6 र 7 पद वचन त्यहीँनिर छ, राखिदिएको छु, स्क्रिनमा छ वचन।
हुन्छ। किनभने जसलाई परमप्रभुले प्रेम गर्नुहुन्छ त्यसैलाई नै ताडना दिनुहुन्छ र आफूले ग्रहण गर्नुभएको हरेक छोराछोरीलाई उहाँले दण्ड दिनुहुन्छ। आमेन। ताडनाको निम्ति नै तिमीहरूलाई कष्ट सहनेछौ। परमेश्वरले तिमीहरूसँगै छोराछोरीलाई झैँ व्यवहार गर्नुहुन्छ, किनकि बुबाले ताडना नदिएको कुन चाहिँ छोरा हुन्छ र?
कुन चाहिँ छोरा हुन्छ र, कुन चाहिँ छोरा हुन्छ र?
आमेन।
ताडनाको निम्ति नै तिमीहरू कष्ट सहन्छौ। परमेश्वरले तिमीहरूसँग छोरालाई चाहिँ व्यवहार गर्नुहुन्छ। कसलाई चाहिँ व्यवहार गर्नुहुन्छ अरे? छोरालाई चाहिँ व्यवहार गर्नुहुन्छ। जसरी चाहिँ तपाईँले मेरो छोराछोरीले चाहिँ तपाईँले मैले चाहिँ व्यवहार गर्छौँ है, हामीले ताडना दिन्छौँ। हामीले चाहिँ प्रेम गऱ्यो भनेर चाहिँ च्यापेर मात्रै राख्दैनौँ, एउटै कुरामा मात्रै चाहिँ बाबु भनेर मात्रै राख्दैनौँ। कतिपटक चाहिँ हामी गाली गर्छौँ, कतिपटक चाहिँ हामीले पिट्छौँ होइन, कतिपटक चाहिँ हामीले त्यो किन भन्दाखेरि नि प्रियहरू है, किन भन्दाखेरि नि हामीले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि चाहिँ परमप्रभुले चाहिँ जब तपाईँले मलाई प्रेम गर्नुहुन्छ त्यसैले त उहाँले तपाईँलाई ताडना दिनुहुन्छ। आफूले ग्रहण गर्नुभएको हरेक छोरालाई चाहिँ उहाँले दण्ड दिनुहुन्छ भनेको एकदमै भयङ्कर कुरा दिनुहुन्छ भनेको होइन प्रियहरू। त्यो चाहिँ एउटा अन्डरस्ट्यान्डिङ, एउटा चाहिँ एउटा एक प्रकारको चाहिँ प्रियहरू होइन, एउटा त्यसलाई हामीले यसरी बुझौँ, कि एउटा आत्मिकी तौरमा चाहिँ हुर्किनको निम्ति, आत्मिकी तौरको चाहिँ रूपमा चाहिँ अगाडि बढ्नको निम्ति उहाँले चाहिँ हामीलाई चाहिँ त्यो बाटो भएर जानको लागि चाहिँ एलाउ गर्नुहुन्छ है। अनि उहाँले भन्दै हुनुहुन्छ तिमीहरूको कष्ट जब हामीले चाहिँ त्यसलाई सहने सक्ने चाहिँ जब हामी उहाँले बनाउनुहुन्छ नि, किनकि उहाँलाई थाहा छ नि त हामी यो संसारमा चाहिँ छौँ, यो संसार चाहिँ शैतानको हातमा छ। उहाँले चाहिँ चाबी त फर्काउनु भएको छ तपाईँहरू मेरो निम्ति, विश्वासीहरूको निम्ति त्यो चाबी त छ, तर कति धेरै यस्तो विश्वास नगर्नेहरू मान्छेहरूको छ, उनीहरूसँग चाहिँ हामीले सङ्गति गर्नुपर्ने हुन्छ, उनीहरूसँग चाहिँ हाम्रो बोलचाल गर्नुपर्ने हुन्छ, सँगै हिँड्नुपर्ने हुन्छ प्रेयर होइन। सँगसँगै चाहिँ डार्कनेस र एउटा स्पिरिट, एउटा चाहिँ उज्यालो चाहिँ सँगसँगै हिँड्नुपर्ने हुन्छ। तर त्यो हिँड्दै गर्दाखेरि अलिकति चाहिँ आगो तापले गर्दा चाहिँ त्यसको ताप होइन, त्यसको राप चाहिँ हामीले पाए जस्तै डेफिनेटली चाहिँ त्यो कुराहरू तपाईँ मेरो जीवनमा हुन्छ नै। तर विश्वास गर्नुहोस्, यहाँनिर चाहिँ प्रभुले के भन्नुहुन्छ, अगर बाबुले चाहिँ टाढा नदिएको कुन चाहिँ छोरा हुन्छ र? तपाईँलाई चाहिँ तपाईँको प्यारेन्ट्सहरूले त अलिकति टाढा दिनु भएन र? दिनुभयो नि त होइन। हुर्कियोस्, राम्रो होस् होइन, जीवनमा चाहिँ केही हासिल गरोस्, जीवनमा केही बनियोस्। फेरि यो सबैको चाहिँ जब हामीले यो कुराहरू गर्छौँ भनेदेखि त उहाँ त तपाईँ मलाई सधैँ माया गर्नुहुने, कहिले पनि हामी चाहिँ उहाँको उपस्थिति बाहिर नजाने र सधैँ चाहिँ उहाँसँग रहनको निम्ति उहाँले बनाउनु भएको छोराछोरीले उहाँले चाहिँ प्रेम गर्ने, तपाईँ र मलाई चाहिँ प्रेम गर्ने बाबुले चाहिँ के यो कुराहरू गर्नुहुन्न र? डेफिनेटली गर्नुहुन्छ। त्यसैले हेर्नुहोस्, आज हामीले बुझ्नुपर्ने कुराहरू, दुःख र कष्ट चाहिँ तपाईँ मेरो चाहिँ आशिष है, त्यसलाई चाहिँ तपाईँले आनन्द सम्झिनुहोस्। प्रियहरू, म तपाईँलाई चाहिँ आज आनन्द सम्झिनुहोस् भनेर भन्न चाहन्छु। तर फेरि आनन्द सम्झिनुहोस् भन्दैमा फेरि ओहो यहाँ त मलाई दुःख कष्ट आएको छ, मैले त आनन्द सम्झिनु भनेर चाहिँ आज मैले यो वचनलाई सुनेको छु, म त नबोलिकन बस्छु भनेर बस्ने भन्न खोजेको होइन फेरि, किनकि त्यो आउँछ, तर त्यो आउँदैमा त्यसलाई आनन्द सम्झिनुहोस्, तर प्रार्थना गर्नुहोस्, प्रभु म तपाईँलाई धन्यवाद दिँदछु, अब मलाई चाहिँ निको बनाउनुहोस् कि मैले यो कुरालाई मैले आउने ममा छ अहिले, तर म योबाट चाहिँ अब के हुन चाहन्छु, यसबाट म मुक्त हुन चाहन्छु। ओके, किनकि तपाईँले प्रार्थना गर्नुभयो, तपाईँको सम्बन्धमा प्रभुमा बनियो, तपाईँले चाहिँ केही कुरालाई भन्नुभयो, यो भन्दै यो खोज्नु भएको प्रभुले वास्तवमा। आमेन, हालेलुया। बुझ्दै हुनुहुन्छ? र अलिकति व्याख्या गरौँ है। यसमा भन्न खोजेको कुरा के छ भने दुःखले कहिलेकाहीँ आत्मिक अनुशासन दिन्छ। के दिन्छ अरे? आत्मिक अनुशासन दिन्छ। यसलाई चाहिँ अनुशासन र सुधारको कुराहरू हो के यो बाटो भनेको। अनि परमेश्वरले प्रेमपूर्वक आफ्ना छोराछोरीहरूलाई चाहिँ सही मार्गमा फर्काउन पीडाको बाटो भएर जान दिनुहुन्छ। किनकि हामी कहिलेकाहीँ चाहिँ होइन, हामी चाहिँ एकोहोरो हिँडिरहेका हुन्छौँ, एउटै बाटोलाई पक्रिरहेका हुन्छौँ, तर एउटै बाटोमा हिँड्दै गर्दाखेरि चाहिँ हामी प्रभुको बाटोलाई चाहिँ हामी चिन्दैनौँ होइन। प्रभुले चाहिँ उहाँले दिनुभएको बाटो जुन छ, उहाँले चाहिँ तपाईँ मेरो निम्ति भलाइको निम्ति, उन्नतिको निम्ति राख्नुभएको बाटो जुन छ, त्यो बाटोमा चाहिँ हामी हिँड्न चाहिँ भुल्छौँ, हाम्रो आफ्नो बाटोमा हिँड्दै गर्दाखेरि। त्यति बेला चाहिँ डेफिनेटली प्रभुले चाहिँ त्यो बाटोमा आओस् भनेर त्यो बाटो भएर तपाईँलाई मलाई जान दिनुहुन्छ। अनि मात्रै चाहिँ हामी ठक्कर खान्छौँ, अनि फेरि प्रभु फर्किन्छ, प्रभु म हिजोसम्म ठिक थिएँ, आज फेरि मलाई यस्तो भयो, फेरि मलाई तपाईँ चाहियो होइन। प्रभु त चाहियो चाहियो, फेरि हरेकले चाहियो, तर चाहिँ यो चाहिँ एउटा सम्बन्धमा है, एउटा अनुशासनमा चाहिँ एउटा सुध्रिनको निम्ति, सुधार हुनको निम्ति चाहिँ फेरि आज हामी कतिजनाले त्यो कष्टलाई भोग्दैछौँ। विश्वास गर्नुहोस्, त्यसले त्यो कष्टले तपाईँलाई भन्दैछ, फर्क अब परमेश्वरमा, आराधना गर, प्रार्थना गर, सम्बन्ध बनाऊ भनेर भन्दैछ प्रियहरू। त्यसैले त्यसलाई अप्नाउनुहोस्, त्यसलाई खुसी हुनुहोस् अब प्रियहरू। आमेन। सबैजना भन्नुहोस् आमेन, हालेलुया। अब हामी चाहिँ बुँदा नम्बर 4 आएका छौँ, परमेश्वरको महिमा प्रकट गर्न। के गर्न अरे? परमेश्वरको महिमा प्रकट गर्न, फर गड्स ग्लोरी है, परमेश्वरको महिमाको निम्ति है। बाइबल पद हामीले हेर्नेछौँ, यूहन्ना 9:3 पद, अन्ध मानिसको कथा छ त्यहाँनिर। तपाईँले चाहिँ त्यो अन्ध मानिसको कथालाई तपाईँले त्यहाँ हेर्नुभयो भने चाहिँ त्यहाँनिर तपाईँले पाउनुहुन्छ। त्यति बेला चाहिँ त्यो सबै पाठलाई चाहिँ मैले यहाँनिर राख्न खोजेको थिएँ, तर अब त्यो धेरै लङ भएको हुँदाखेरि चाहिँ म तपाईँलाई चाहिँ आग्रह गर्दछु, यो यूहन्ना 9 अध्यायलाई तपाईँले चाहिँ एकदेखि नै तपाईँ पढ्दै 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 तपाईँ जानुहोस्। त्यो एउटा डल्लै कथा छ त्यहाँनिर होइन, जसको जन्मैदेखिको अन्ध मानिस छ त्यहाँनिर। येशूले जवाफ दिनुभयो, न त यसले पाप गर्यो न यसका आमा बाबुले, तर यो यस हेतुले भयो कि परमेश्वरको काम यस मानिसको जीवनमा प्रकट होस् है। त्यति बेला चाहिँ उनीहरू चाहिँ त्यो बाटो भएर जाँदै गर्दाखेरि चेलाहरूले चाहिँ त्यो बाटो त्यो मान्छेलाई देख्छन्, प्रभु चाहिँ टक्क उभिनु भएको हुन्छ है। अनि तिनीहरूले भन्छन्, रब्बी यो मानिस चाहिँ कसको पापले गर्दाखेरि यस्तो जन्मियो? उसको आफ्नै कारणले यस्तो जन्मिएको हो कि उसको बाबा आमाले चाहिँ पाप गरेको कारणले यस्तो भएको हो भनेर चाहिँ प्रश्न गर्दछन्। त्यति बेला प्रभुले भन्नुहुन्छ, होइन, यो कसैको पापले होइन, न त यसको पापले न त यसको बाबा र आमाको पापले, यो चाहिँ यो जन्मियो। तर चाहिँ यो जन्मिनको चाहिँ अब प्रभुले चाहिँ यो यस्तै जन्मियो मैले भन्न खोजेको चाहिँ यो मेरो महिमाको लागि, परमेश्वरको महिमाको लागि होइन, ताकि यो व्यक्ति चाहिँ अब तब त्यो प्रभुले जब त्यो भन्नुभयो होइन, त्यसपछि माटोको लेप थोकेर माटोको लेप लगाएर उसको आँखामा लगाइदिनु भयो। त्यसपछि गएर चाहिँ जाऊ त्यो तलाउमा गएर चाहिँ के गर, त्यसलाई पखाला, तिमीले देख्नेछौ। नभन्दै त्यसले गएर पखाल्यो अनि उसले चाहिँ के भयो, देख्ने भयो है। के कसको महिमा भयो? प्रभुको महिमा। को चङ्गै भयो? जुन व्यक्ति, उसको कष्टलाई हेर्नुहोस् फेरि, उसको कस्तो कष्टमा छ होला, ऊ कति समयसम्म चाहिँ उसले संसार कस्तो छ उसले देख्न पाएको छैन। मानिसहरू बोलेको सुन्छ होइन, थुप्रै कुरा उसले सुन्नेसम्म कतिसम्म चाहिँ उसले चाहिँ सुनेको कुराहरू चाहिँ उसले अनुभव गर्नेसम्म चाहिँ उसले गरेको हुन्छ। तर प्रियहरू, उसले अनुभव गरेको कुराहरू, उसले सुनेको कुराहरू, उसले सुनेका मुनिसँग बोलेका मानिसलाई चाहिँ उसले त्यति दिनसम्म कहिले पनि देख्न सकेको थिएन। ऊ एउटा यस्तो कष्टमा थियो प्रियहरू है, ऊ चाहिँ एउटा फिजिकल कष्टमा थियो, तर आज आत्मिक कष्टमा पनि कति मान्छेहरू छ कि प्रियहरू। प्रभुले चाहिँ एउटा फिजिकल वेबाट पनि एउटा आत्मिक कष्टहरूलाई पनि यही प्रक्रिया चाहिँ यही नै हो भन्ने कुरा चाहिँ कति कुरा चाहिँ प्रभुले सिकाउनु भएको छ प्रियहरू है। त्यसैले चाहिँ यहाँ वचनमा भन्न खोजेको कुरा के छ भन्दाखेरि चाहिँ यो परमेश्वरको काम यस मानिसको जीवनमा प्रकट होस् भनेर चाहिँ यो व्यक्ति चाहिँ यस्तो भएको। नभन्दै चाहिँ जब त्यो भयो अनि चेलाहरूमा चाहिँ विश्वास बढ्यो होइन, ओ हाम्रो प्रभु चाहिँ कति महान हुनुहुँदैछ, जन्मैदेखिको अन्धो व्यक्ति पनि देख्न थाल्यो। ती चेलाहरू मात्रै होइन प्रियहरू है, त्यहाँ भएका सबै त्यस्ता बाबा आमा अनि त्यो यहुदी धर्मगुरुहरूको चाहिँ त्यो बिचमा त्यसको ठुलो कथा छ त्यहाँनिर, तपाईँले हेर्नुहोस् त्यहाँ एउटा थुप्रै भनाभन भएको कुराहरू छ त्यहाँनिर होइन। त्यहाँबाट अनि एउटा चाहिँ पापी व्यक्तिले चाहिँ अगर ऊ मान्छे पापी हो भने ऊ व्यक्ति चाहिँ के अरे धार्मिकता होइन भने चाहिँ कसरी चाहिँ यस्तो काम गर्न सक्छ भनेर त एकजनाको हुल छ, अर्कोजनाले चाहिँ होइन त्यो जन्मैदेखिको पापी हो होइन, त्यो मान्छे चाहिँ अपराधी हो भनेर चाहिँ फेरि भन्ने एक थरीका छन्। तर प्रियहरू, येशू ख्रीष्टले चाहिँ निको बनाएको तथ्य कुरालाई चाहिँ है कतिजनाले चाहिँ विश्वास गरे, कतिजनाले चाहिँ त्यसलाई इन्कार गरे। तर आज हामीले यो वचनलाई सुन्दै गर्दाखेरि चाहिँ है हामी विश्वास गर्दछौँ र विभिन्न चाहिँ आँखा बन्द भएका मानिसहरू पनि निको भएको घटनाहरू है हामीले सुनेका छौँ, देखेका छौँ, है, हामी विश्वास गर्दछौँ प्रियहरू। त्यसैले नै जसरी त्यो व्यक्ति चाहिँ एउटा कष्टबाट चाहिँ एउटा जीवनमा चाहिँ होइन उसले थुप्रै कुराहरू देख्ने अब ऊ आयो। प्रियहरू, प्रभुले चाहिँ हामीलाई त्यही नै भन्नुहुन्छ, छोरा तँ केही समय तँलाई दुःख छ भने त मतिर आइज होइन, मतिर आइज, तेरो जुवा चाहिँ अब मलाई दे, मेरो जुवा चाहिँ तैँले बोक। तर हामीले प्रभुलाई नचिन्दै चाहिँ त्यो कष्टलाई बोकेर हिँड्नु प्रभुलाई मन पर्दैन प्रियहरू है। किनकि प्रभुलाई नचिनेको व्यक्तिहरूले नै ऊ आफैले चाहिँ कष्ट बोकेर हिँडिरहेको हुन्छ, ऊ आफै निको हुन चाहन्छ, ऊ आफै चङ्गै हुन चाहन्छ। तर एउटा बिमारीले मात्रै त्यो कष्टलाई बुझ्न सक्छ कि है। एउटा हस्पिटलमा भएको एउटा व्यक्तिले नि ऊ बिमार चाहिँ ऊ चाहिँ जीवन र मृत्युसँग लडिरहेको हुन्छ। कति मान्छेलाई उसले चाहिँ देखेर भेट्न जाने मान्छेले उसलाई देख्दै गर्दा उसलाई पनि त आशा हुन्छ होला, म पनि यसरी चाहिँ निको हुन पाएदेखि चाहिँ म पनि यसरी जान्थेँ है। उसलाई बोलेको सुन्दै गर्दाखेरि, त्यो हिँडेको देख्दै गर्दाखेरि होइन, त्यो सबै कुराहरू उसले लगाएको कपडाहरू देख्दै गर्दाखेरि, उसको चाहिँ त्यो आउभाउ देख्दै गर्दाखेरि चाहिँ डेफिनेटली उसको मनमा त्यो कुराहरू आउँछै आउँछ। त्यो मैले हस्पिटलमा थुप्रै हस्पिटलमा चाहिँ म गएको छु, मैले त्यो अनुभव गरेको छु। प्रियहरू, हरेकको कुनै पनि व्यक्तिले चाहिँ म निको हुन चाहन्न, मलाई छोडिदिनुहोस्, मलाई यस्तै हुन दिनुहोस् भनेर कसैले पनि भन्दैन। उसले जहाँ पनि जान्छ हेर्नुहोस्, उसले चाहिँ निको हुन चाहन्छ। निको मात्रै होइन प्रियहरू, कम्प्लिटली चाहिँ ऊ रिकभर भएर चाहिँ केही अझै केही गर्न चाहन्छ प्रियहरू। तर के गर्ने है, उसको हातमा छैन त्यो कुराहरू निको हुने। त्यसैले गर्दाखेरि तपाईँ र म चाहिँ प्रियहरू, आज तपाईँ र म चाहिँ यो कुरामा चाहिँ भलिभाँति रूपमा हामीलाई थाहा छ प्रियहरू, हामी हस्पिटलको बेडमा हुँदै गर्दाखेरि नि तपाईँ मेरो आशा, तपाईँ मेरो भरोसा जो प्रभुमा छ नि है, वचनले के भन्दछ, आनन्द गर, अब प्रभुको महिमा चाहिँ हुन लागेको छ। आमेन। आज हामी चाहिँ आत्मिक रूपमा पनि हामी त्यस्तो बिमार छौँ भने नि प्रियहरू, तपाईँले चाहिँ आनन्दको साथमा आज त्यसलाई एक्सेप्ट गर्नुहोस् अनि प्रभुलाई धन्यवाद दिनुहोस्, प्रार्थना गर्नुहोस्। आजको सुनेको वचनमा तपाईँले गरेको प्रार्थनाको एन्सर चाहिँ डेफिनेटली तपाईँले पाउनुहुन्छ। आमेन, हालेलुया। अब यसलाई अलिकति व्याख्या गरेर हेर्दै गर्दाखेरि चाहिँ धेरैचोटि दुःखको कारण तत्काल प्रष्ट हुँदैन, तर परमेश्वर त्यही माध्यमबाट आफ्नो शक्ति र महिमा प्रकट गर्नुहुन्छ। कतिपटक नि प्रियहरू त्यो दुःखको चाहिँ प्रश्न चाहिँ हामीलाई चाहिँ पाउँदैन, कतिपटक चाहिँ गाह्रो हुन्छ, के भएको, प्रार्थना गर्दा निको हुँदैन, किन यस्तो भएको होइन, कसरी यस्तो भयो, हामी अल्मलिरहेका हुन्छौँ प्रियहरू। कतिपटक चाहिँ त्यस्तो बाटो भएर हामी गएका हुन्छौँ। तर विश्वास गर्नुहोस्, परमेश्वर त्यही माध्यमबाट आफ्नो शक्ति र महिमा प्रकट गर्नुहुन्छ। येशूले अन्ध मानिसलाई निको पारेर यो देखाउनु भयो अनि त्यो गवाहीलाई चाहिँ हामीले सुनेका छौँ अनि त्यो गवाहीलाई चाहिँ हामीले चाहिँ विश्वासमा चाहिँ हामी अब प्रचार गर्न पनि सक्ने भएका छौँ। आमेन, हालेलुया।
Glory to God. अब फिफ्थमा अरूको चङ्गाइका लागि हाम्रो दुःख, टु कम्फर्ट अदर्स है। हामी कतिपटक नै अब हामी चाहिँ त्यो बाटो भएर कतिपटक हिँड्यौँ, अब त्यस्तै व्यक्तिले तपाईँले भेट्नुभयो भने तपाईँ भाग्न सक्नुहुन्न। एटलिस्ट तपाईँले के गर्नुहुन्छ, त्यो व्यक्तिलाई चाहिँ नआत्तिनुहोस्, प्रभुमा चङ्गाइ छ, दुःख नमान्नुहोस्, धैर्य राख्नुहोस्, तपाईँ निको हुनुहुनेछ, होइन? त्यो कसरी भन्न सक्छ? किनकि उसले प्रभुको वचनलाई बुझेको छ, प्रभुले यो काम गर्न सक्नुहुन्छ। त्यो कष्ट मैले पनि भोगेको, अरूले भोगेको मैले देखेको छु। उसमा चाहिँ आत्मबल हुन्छ, उसमा चाहिँ विश्वास हुन्छ, अनि ऊ विश्वासमा बोल्छ। अनि विश्वासमा बोल्दाखेरि के हुन्छ? 2 कोरिन्थी 1:3 र 4 पदलाई हामी पढ्नेछौँ। कसैले चाहिँ तपाईँ रेडी हुनुहुन्छ भने वचन यहाँनिर छ, तपाईँले पढ्न सक्नुहुन्छ।
हेर्नुहोस् है, म पढ्न चाहन्छु है त। 1 कोरिन्थी म पढ्न चाहन्छु, 1 कोरिन्थी 1:3 र 4। हाम्रा प्रभु येशू ख्रीष्टका परमेश्वर तथा पिता, करुणामय पिता र सबै सन्तानका परमेश्वरलाई प्रशंसा होस्। उहाँले हामीलाई सबै दुःखमा सान्त्वना होइन त दिनुहुन्छ, ताकि हामीले पनि परमेश्वरबाट पाएको त्यही सान्त्वनाले कुनै पनि दुःखमा परेकाहरूलाई सान्त्वना दिन सकौँ।
हो सकौँ। आमेन, ग्लोरी टु गड है।
आमेन।
हाम्रा प्रभु येशू ख्रीष्ट परमेश्वर तथा पिता, करुणामय पिता र सबै सान्त्वनाका परमेश्वरलाई प्रशंसा छ। हेर्नुहोस् है, सबै सान्त्वनाका भनेको चाहिँ सबै पीडा, सबै कष्ट, होइन, जस्तो सुकै प्रब्लम किन नहोस्, जस्तो सुकै पीडा, जस्तो सुकै श्राप किन नहोस् प्रियहरू, हरेक प्रकारको सान्त्वनाको पिता जो करुणामय हुनुहुन्छ उहाँलाई प्रशंसा होस्। उहाँले हामीलाई सबै दुःखमा सान्त्वना दिनुहुन्छ। सुन्नुहोस् है, सान्त्वना दिनुहुन्छ भनेको फेरि के हो थाहा छ? त्यो दुःखमा शान्ति, त्यो दुःखलाई चाहिँ टोलरेट गर्ने, त्यो दुःखलाई चाहिँ हटाइदिने, त्यो दुःखमा चाहिँ विश्वासको साथमा चाहिँ म निको हुन सक्छु भन्ने चाहिँ त्यो धैर्यता, त्यो थुप्रै कुरा के, त्यो 9वटा फलहरू पनि त्यहाँनिर चाहिँ प्रियहरू पवित्र आत्माको त्यो फलहरू त्यहाँनिर एक्टिभ हुन थाल्छ। आमेन, हालेलुया। ताकि हामीले पनि परमेश्वरबाट पाएको त्यही सान्त्वनाले कुनै पनि दुःखमा परेकाहरूलाई सान्त्वना दिन सकौँ भनेर चाहिँ प्रियहरू आज हामी अरूको चङ्गाइको लागि पनि हामी चाहिँ दौडधुप गरेका हुन्छौँ, हामी प्रार्थना गरेका हुन्छौँ प्रियहरू। किन? किनकि परमेश्वरले चाहिँ हामीलाई त्यही सान्त्वनाको साथमा अरूको लागि पनि हामीले गर्न सकौँ भनेर त्यो अभिषेक प्रभुले तपाईँहरूलाई दिनुभएको हुन्छ, दिइसक्नु भएको छ। हामी कतिजनासँग चाहिँ त्यो अभिषेक छ प्रियहरू। आमेन। त्यसैले गर्दाखेरि चाहिँ हेर्नुहोस्, यहाँनिर चाहिँ डराउनु पर्ने कुनै पनि कुरा छैन। एउटा चाहिँ व्यक्तिलाई चाहिँ त्यो पीडामा छ भने चाहिँ हजारौँ विश्वासीहरू तपाईँको निम्ति प्रभुले खडा गरिदिनुहुन्छ। अब तपाईँ र मलाई चाहिँ कुन कुराले चाहिँ हामीलाई चाहिँ दुःखमा पर्दै गर्दाखेरि अब त निको हुँदैनस्, अब म चाहिँ सिद्धेँ भने कुन कुराले तपाईँ मलाई चाहिँ तान्न सक्छ र प्रियहरू? त्यसैले गर्दाखेरि चाहिँ किन बेसी चाहिँ दुःख पाउँछन्? किनकि कतिपटक चाहिँ हामीले नबुझ्दै गर्दाखेरि चाहिँ यो त मेरो मात्रै हो, म कसैले भन्दिनँ, म अरूलाई सेयर गरेँ भने चाहिँ फेरि मेरो विश्वास चाहिँ कमजोर भएको हुन्छ। कतिजना त्यस्तो छ कि होइन, म विश्वासी हो, म यस्तो छ, त्यो म सेयर गर्नु हुँदैन, नत्र भने त्यसले मलाई चाहिँ घृणा गर्छ, नत्र भने त्यसले मलाई विश्वासी होइन भनेर भन्छ। हामी कतिपटक चाहिँ त्यो बाटो भएर पनि गएका हुन्छ। त्यो गलत हो प्रियहरू, त्यस्तो कहिले पनि तपाईँहरूले गर्नु हुँदैन। जे छ जस्तो छ, किनकि तपाईँ विश्वासी हो होइन भन्ने कुरो चाहिँ मानिसले डिसाइड गर्ने कुराहरू होइन, प्रभुले डिसाइड गर्ने कुरा हो। आमेन, हालेलुया। त्यसैले गर्दाखेरि चाहिँ मानिसहरूको चाहिँ के भन्छन् र कसो हुन्छ, मलाई के भन्ने कुरा कस्तो जज गर्छन्, हामीले यसभन्दा अगाडिको वचनमा पनि हेरेको थियौँ नि। कतिपटक चाहिँ त्यो हाम्रो चाहिँ त्यो मान्छेले भन्दै भन्दैन, त्यो सोचले त्यो चिन्ता गरिरहेको हुन्छ अरे क्या। हामी त्यो चिन्ता गर्ने कति पर्सेन्ट अरे हामीले अस्ति नै हेरेको, कति पर्सेन्ट छन् अरे त्यो चिन्ता गर्ने? 13%, 15%, 25%। हेर्नुहोस् त, अरूको बारेमा चाहिँ हामीले चाहिँ त्यो अरूले भनिरहेका हुँदैन, तर अरूले चाहिँ हाम्रो निम्ति चाहिँ भने के भनेर चिन्ता गर्छौँ अरे क्या हामी है। त्यसैले गर्दा विश्वासहरूले चाहिँ कतिपटक चाहिँ आफ्नो कुरालाई लुकाएर हिँड्छ। तपाईँले लुकाएर चाहिँ किन राख्नुहुन्छ प्रेम? किनकि शैतानले चाहिँ लुकाउन लगाउँछ। शैतानलाई थाहा छ नि त, जो चङ्गाई गर्ने जुन एउटा वरदान भएको व्यक्तिलाई चाहिँ उसले चाहिँ यो कुरा भन्दै नभनोस् भन्ने हुन्छ, किनभने उसले प्रार्थना गर्ने बित्तिकै चाहिँ निको भइहाल्छ नि। निको हुने त्यो व्यक्तिले होइन, निको हुने त प्रभुले दिनुभएको वरदानले उसको प्रभुको नाउँमा चङ्गाई हुने होइन। त्यसैले गर्दाखेरि हामीले बुझ्नुपर्ने कुराहरू चाहिँ जब दुःखमा परेकाहरूलाई चाहिँ सान्त्वना दिन लागि म कतिपटक चाहिँ म त्यो ठाउँमा जान्छु होइन, कतिजनाले मलाई घुँडा दुखेको छ भन्छ, कतिजनाले मेरो पेट दुखेको छ भन्छ, मेरो यो हात रातभरि चाहिँ मलाई सुत्न हुँदैन, मेरो मुटु दुखेर चाहिँ म कतिपटक चाहिँ म मोर्चा परेको छु। हरेक व्यक्तिलाई तपाईँले भेट्नुहोस् न, कसै न कसै कुनै न कुनै दुःख, कुनै कुनै कष्ट चाहिँ उसले सेयर गर्छै गर्छ। किन गर्छ? किनकि उसले न तपाईँलाई चिनेको छ, न तपाईँलाई उसले जानेको छ, र पनि उसले चाहिँ थोरै कुरा गर्दै गयो भने चाहिँ उसले आफ्नो सबै कुराहरू सेयर गर्न सक्छ। किन? किनकि प्रभुले चाहिँ एउटा यस्तो डिजाइन बनाइदिनु भएको छ, एउटा यस्तो चाहिँ थोरै सम्बन्धले पनि उसको भित्री कुरालाई चाहिँ उसले राख्दै गर्दाखेरि चाहिँ होइन, ताकि मेरो निम्ति चाहिँ उसले केही कुराहरू चाहिँ राम्रै सोच्छ होला, राम्रै चाहिँ उसले चाहिँ अगर केही राम्रो भन्छ होला भनेर सेयर गरेको हुन्छ। कतिपल्ट चाहिँ मान्छेले सेयर गर्दा त्यसको मजाक पनि उडेको हुन्छ, कतिजनाले फेरि मलाई मजाक उठ्छ भनेर चाहिँ उसले भनिरहेको हुँदैन है। यी कारणहरूले गर्दाखेरि चाहिँ विश्वासीहरूले चाहिँ दुःख पाउँछन् प्रियहरू है। दुःख किन पाउँछन्? कारणहरू चाहिँ यिनीहरू हो है। तर आज हामीले दुःख किन पाउँछन्, दुःख आइसक्यो भने पनि हामी कसरी चाहिँ निको हुन सक्छौँ, धैर्य चाहिँ के हो भन्ने सबै कुरालाई चाहिँ आज हामी एज अ होल प्याकेजमा चाहिँ हामीले चाहिँ यसलाई यसरी बुझ्यौँ। हालेलुया, आमेन। अब यसलाई अलिकति चाहिँ व्याख्याको रूपमा हेरौँ, एक्सप्लेनेसनमा। विश्वासीहरूले भोगेको दुःख अन्य मानिसहरूलाई चङ्गाई र आशाको सन्देश दिन सक्ने साधन बन्छ होइन। हामी कतिपटक हामी त्यो बाटो भएर जाँदै गर्दै गएको हुन्छौँ अनि हामीले चाहिँ कुनै दुःख भएको व्यक्तिहरूलाई चाहिँ भेट्दै गर्दाखेरि चाहिँ हामीले आफ्नो गवाहीलाई सुनाउँछौँ, म पनि यो बाटो भएर गएको थिएँ, आज हेर्नुहोस् मलाई प्रभुले चाहिँ यति धेरै चाहिँ आशिष दिनुभएको छ, मेरो गवाही छ। हेर्नुहोस्, जब उसले गवाहीलाई बाँड्छ त्यसपछि त्यसको गवाहीले गर्दा थुप्रै मान्छेले चाहिँ आनन्दित फिल गर्छ, किनकि त्यो गवाहीभित्र प्रभुको चाहिँ महिमा भएको छ अनि त्यसको पनि त्यो पीडालाई चाहिँ त्यो गवाही सुन्दै गर्दाखेरि नि ऊ निको भइरहेको हुन्छ प्रिय। आमेन। त्यसैले सानो सानो पनि तपाईँलाई चाहिँ आनन्द आइरहेको छ, तपाईँले सानो सानो कुरामा तपाईँ एकदमै तपाईँले चाहिँ आशिष पाउनु भएको छ, त्यो गवाही हो, तपाईँले बाँड्नुपर्छ प्रियहरू। आमेन। अनि यो सन्देशले चाहिँ दिन सक्ने साधन बन्छ। हामी आफैले पाएको सान्त्वनालाई बाँड्न योग्य तपाईँहरूमा हुन्छौँ, किनकि त्यो सान्त्वना चाहिँ प्रभुले चाहिँ वचनमा के लेखेको छ, उहाँले चाहिँ सबै किसिमको सबै सान्त्वनाको परमेश्वरको प्रशंसा होस् भनेर चाहिँ हामी यो वचनमा पाउँदछौँ, किनकि सबै कुरोको सान्त्वना चाहिँ प्रियहरू उहाँ हुनुहुन्छ। त्यसैले उहाँले हामीलाई सान्त्वना दिनुहुन्छ। सान्त्वना दिनु भनेको चाहिँ खालि ओ ल म आज तिमी निको हुन्छ मात्रै होइन, प्रभुले सान्त्वना दिनुभएको चाहिँ कम्प्लिटली चाहिँ सान्त्वनाको साथमा निको बनाउनु हो, कम्प्लिटली चङ्गाई बनाउनु हो। आमेन, हालेलुया। आजको वचनलाई चाहिँ हामी लगभग लगभग चाहिँ अब हामी बिट मार्दैछौँ, निष्कर्षमा हामी आइसकेको छौँ है। कन्क्लुजनमा राख्दै गर्दाखेरि विश्वासीहरूका लागि दुःख भोग्नु परमेश्वरको उद्देश्यहीन काम होइन। यो दुःख के हो भन्दाखेरि चाहिँ संसारको पतनको नतिजा हो, किनकि हामीलाई थाहा छ संसार चाहिँ एक दिन चाहिँ के हुँदैछ, पतन हुँदैछ। त्यसैले गर्दा यो पतन हुने ठाउँमा चाहिँ अलिकति दुःख त छ नै, तर विश्वास गर्नुहोस् यो चाहिँ अनन्त होइन। अनन्तमा हुन्थ्यो भने त यो कुरा दुःख नै हुँदैन, अनन्तभित्र त दुःखै छैन, कष्टै छैन होइन। त्यहाँ कहिले पनि रुनु पर्दैन, त्यहाँ कहिले पनि कि दुःख र कष्ट भन्ने नै हुँदैन। हामी चाहिँ पतनको संसार भएको हुँदाखेरि चाहिँ हामी चाहिँ त्यो बाटोमा छौँ, त्यो भित्र भएको हुँदाखेरि चाहिँ यो कुराहरू छ भनेर नै हामीले बुझ्नुपर्ने हुन्छ। हालेलुया। अनि सेकेन्ड कुरा चाहिँ विश्वासको परीक्षा। कतिपटक चाहिँ हामी हाम्रो विश्वासको पनि त्यहाँनिर जाँच हुन्छ, जसले गर्दाखेरि चाहिँ हामी हल्का दुःख पाउने गर्छौँ। तर विश्वास गर्नुहोस्, फेरि त्यो दुःखै पाइराख्ने फेरि हामी हुँदैनौँ। किन भन्दाखेरि त्यसभन्दा अगाडि हामीले धेरै कुरा बुझ्यौँ, हेऱ्यौँ, किनकि उहाँले हामीलाई टाढा दिए तापनि, त्यो बाटो भएर जान दिए तापनि प्रियहरू, अन्तत उहाँले चाहिँ हामीलाई फेरि आफ्नो महिमाको निम्ति होइन, फेरि चाहिँ हामीलाई चाहिँ एउटा असल जीवनको निम्ति चाहिँ उहाँले फेरि हामीलाई एउटा महिमाबाट चाहिँ फेरि अर्को महिमामा डोराइराख्नु भएको हुन्छ। हालेलुया। अनि थर्ड कुरा चाहिँ आत्मिकी अनुशासनको लागि होइन, एउटा आत्माको अनुशासनको पनि एउटा कुरा हुन्छ नि त, ताकि ऊ सधैँ चाहिँ परमेश्वरमा एउटा सम्बन्धमा बनिरहोस्, उसले सधैँ चाहिँ परमेश्वरमा चाहिँ उसले चाहिँ प्रार्थना गरिरहोस् भनेर हामी त्यो कतिपटक चाहिँ त्यो बाटो भएर हामी गइरहेका हुन्छौँ प्रियहरू। आमेन। त्यसपछि फोर्थमा परमेश्वरको महिमा प्रकट गर्ने अवसर हो त्यो समय भनेको। जब हामीले दुःख पाउँछौँ, जब हाम्रो जीवनमा कष्ट आउँदछ, विश्वास गर्नुहोस्, अब त्यो कष्टमा वचनले भन्दछ आनन्द गर। जब तपाईँ हामी आनन्दबाट भएर जान्छौँ, डेफिनेटली त्यति बेला के हुन्छ, प्रभुको महिमा प्रकट हुन्छ। अनि त्यो चाहिँ ठुलो अवसर हो। त्यो अवसरलाई चाहिँ हामीले चाहिँ आनन्दको रूपमा लिनुपर्छ भनेर वचनले भन्दै गर्दाखेरि अब तपाईँहरूमा खुसी हुने कि नहुने प्रियहरू है? अब तपाईँहरूमासँग दुःख छ भने पनि प्रभुलाई धन्यवाद दिनुहोस् न है, धन्यवाद दिनुहोस् प्रियहरू। हालेलुया। अनि अरूको सेवाको लागि तयार गर्न प्रक्रिया हो होइन। जब हामी चाहिँ यो बाटो भएर जब हामी कम्प्लिटली चाहिँ निको हुन्छौँ, चङ्गाइ हुन्छौँ, हामी चाहिँ अरूलाई चाहिँ अब केही गवाई बाँड्ने लायकको हुन्छौँ, त्यति बेला चाहिँ फेरि हामी चाहिँ तयार हुन्छौँ कि। अनि यो एउटा प्रक्रिया हो। बाइबलको आश्वासन यस्तो छ रोमी 8:18 पदमा, म विचार गर्दछु कि हामीमा जुन महिमा प्रकट गरिनेछ त्यससँग वर्तमान समयको कष्टहरू तुलना गर्न योग्य छैनन्। हेर्नुहोस् है, फेरि पनि म यो वचनलाई पढ्न चाहन्छु। म विचार गर्दछु, पावलको चाहिँ एउटा असल भनाइ चाहिँ मलाई एकदमै मनपर्छ यो है, प्रेरित पावल, कि हामीमा जुन महिमा प्रकट गरिनेछ त्यससँग वर्तमान समयको कष्टहरू तुलना गर्ने योग्य छैन। जस्तो सुकै कष्ट चाहिँ यो वर्तमान यो समयमा छ भने पनि यो प्रभुको महिमाको निम्ति त्यसको तुलनै हुँदैन। भनेपछि हेर्नुहोस् त उहाँको महिमा कति महान छ। त्यसैले चाहिँ त्यो कष्ट हुँदै भनेको चाहिँ उहाँको महिमाको लागि हो भन्ने कुरालाई चाहिँ हामीले बुझ्नु पर्यो। आमेन, हालेलुया। अन्ततः परमेश्वरका विश्वासहरूलाई दुःख क्षणिक हुन्छ, यो अनन्त होइन, तर त्यो अनुभव मार्फत हामी परिपक्व, स्थिर र उहाँका महिमाको भागी बन्नेछौँ। आमेन, ग्लोरी टु गड, हालेलुया। हुन्छ, स्यालोम भन्न चाहन्छु। यहाँलाई प्रभुले धेरै आशिष दिनुभएको होस् आजको वचनबाट। सबैजनालाई येशू ख्रीष्टको नाउँमा जय मसीह, धन्यवाद छ। आजको वचनमा चाहिँ यहाँले पक्कै पनि आजको वचनमा तपाईँ आशिष हुनुभयो भने चाहिँ म विश्वास गर्दछु। आमेन, हालेलुया। आउनुहोस् हामी छोटो प्रार्थना गरौँ। प्रभुले चाहिँ हामी सबैलाई।